गुड आफ्टरनुन त के भन्नु, अब रात पनि मेरो हुन आँटिसक्यो होइन। अब के भन्नु, मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ तपाईँहरूलाई। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? धेरै दिन पछाडि चाहिँ मेरो युट्युब च्यानल आउँदैछ होइन, तर भ्युज नगए पनि हेरिदिनु होला भन्ने चाहिँ आशा लागेको छ। आज चाहिँ अब हामी खाजासाजा खाएर बाटो लाग्नेछौँ। अनि हाम्रो यहाँ के भन्छ थुक्पा आइरहेको छ, खाइराखेको छ, मजाले मुकबाङ भइरहेको छ। कस्तो छ त थुक्पा? यता हेर्ने।
मलाई फुर्सद छैन, यहाँ मिठो छ।
कस्तो कालो निक्लिन्छ भने नि, कालो भएर जगमगै हेर्दा के हो यस्तो?
आफूलाई त्यहाँ ब्यालेन्स मिलाउन आउँदैन।
ल, आज मम्मीले चाहिँ अचार बनाउनु भएको, मम्मी देखाउनु त।
ल।
यो के को अचार हो मम्मी?
चिनेनौ तिमीले?
होइन,
काँक्राको अचार नि।
भिडियोमा भन्नु पर्यो नि त।
काँक्राको अचार।
यो चाहिँ काँक्राको अचार बनाउँदै हुनुहुन्छ। अनि सन्का रोगीले चाहिँ त्यहाँ उयो तरकारी पकाउँदै छ।
आलु पनि देखा।
आलु चाहिँ किन ल्याएको नि? सुगर केसी मान्छे छ।
को छ सुगर?
अँ, मम्मी म।
अलिअलि खानुहुन्छ अरे, खान्छु नि अब।
उसले नखाएर भयो त नि, हामीले खाइहाल्छौँ।
त्यही त।
खान्छु नि म पनि खान्छु।
अब त आज चाहिँ अब हाम्रो भ्लग बन्दैछ नि त। अब यो के भन्छ, थुप्रो दिन बाद एक महिना भइसक्यो नहालेको, त्यही भएर चाहिँ मैले चाहिँ अब बनाउनु भनेर सुरु गरेको। आज चाहिँ हामी आइपुगेका छौँ यो पिण्डेश्वरीमा। यति राम्रो, अहो हेर न कति राम्रो घाम देखेको क्या, उज्यालो ए माथि आकाशमा नि, मलाई पनि त्यस्तै देखिरहेछ होला होइन, मजाको। आज चाहिँ यहाँ काठमाडौँभन्दा कम भएन, काठमाडौँमा यस्तै भएको थियो, अब यहाँ पनि यस्तै भइरहेको छ, भिडन भिड छ आज। अनि यहाँ हामी पनि रमाइलो हेर्दा आएको दृश्य। घर नजिकै भए पनि यस्तो रमाइलो चाहिँ देख्न पाएको थिएन। हाम्रो यसरी बस्छ। ल कता कता मान्छे चामल त उतै बिर्स्यो है।
ए
अब पहिला हेरेर आऊँ के कस्तो रहेछ क्या, अनि मात्रै रहेछ त ठाउँ त, तर दिँदैन होला कि बा, के थाहा।
स्कुटी यतै राख्दा पनि हुने रहेछ है। पार्किङ स्थल हो।
ल अब हामी चाहिँ एकदम रमाइलोसँग लाइन
चाहिँ ल हेर लाइन बाबा
के गर्नु जीवनमा।
होइन नि, लाइनमा उता उता
ल लाइन, यो लाइन त भित्र बस
के देखाउँ न लाइन पुरै।
ओ गर्नु पनि रहेछ। ल अब यो दृश्य हेर्नु चाहिँ पर्छ तिमी जस्तो लाग्छ मलाई चाहिँ। अन्त खाँदै पनि छ नि त हौ, खाने पनि रहेछ नि त हौ। कति धेरै उयो के के रहेछ त, मान्छेले भरिया रहेछ नि त। ओ बाख्रे बहादुर चुई चुई।
मान्छेहरू लाइन कहिले भिड नहुने।
हामी त नलाने, भित्र पस्नै सक्दैन। हेर न ब्याग क्या ब्याग, कसरी हो ब्याग? हजुर त्यो तलतिरको क्या गुलियो
तिमीलाई त गुलियो मनपर्छ। के भन्ने लाने?
नलाने, धेरै गुलियो हुन्छ।
लाने
एउटा मात्रै लाने हौ।
खानु न,
ए तपाईँले त भिराइहाल्नु, दुइटा एउटा मात्रै सही होला।
यो 50को।
ल अब यो पनि खाइयो। यत्रो रुखहरू छन्, अब यतातिर एकदमै धेरै भिडभाड बढिरहेछ। हामीले देखाउने भनेको यही मात्रै हो। बाबा यहाँभित्र त एकदमै गर्मी पो हुने रहेछ त हौ। पैसा दिएको अब त हेर्नु पर्यो राम्रोसँग। खालि छोरी मान्छेको मात्रै त सामान छ त हौ। के हो यस्तो, मैले पनि हेरिराखेको। हामी यसो दिल्ली घुमी हिँडी। ल के रहेछ त ब्याग पनि हो। त्यो अब दुइटा हो, दुइटा 50 रुपियाँ।
कसलाई दिदी त?
म एउटा लाउने अनि ल। पनि भएन के होइन र, के भन्छ हौ। अब हामी निस्किसक्यौँ। अब ल, अब खासै के गर्नु,
जाउँ अब
उतातिर जाउँ न।
माथितिर जान्छौँ होइन।
हामी यतैदेखि जाने भने होइन,
स्कुटी लिएर आउँ।
एकछिन पहिला उता त्यो दान दिनेतर्फ हेरौँ न, चामल ल्याएको छ नि त।
है
हेर पानीपुरी सुद्धै बेचिरहेछ।
अनि सर एक राउन्ड।
ल अङ्कल, अङ्कल त्यो खालको चिउरा नि हामीले खाएकै छैन, के कस्तो हुन्छ?
यो प्रसादी खाले चिउरा हो क्या, अलिअलि फुसफुस जान्छ, मिठो त हुन्छ।
मिठो हुँदैन? मम्मीले खाँदैन?
कसरी छ यो? 50 नेपाली। थोरै चाख्नु दिनु खाऊ त।
यो लाइन होइन, यो छ नि, यो लिएर आउने। अनि म यहाँ धेरै फोहोर फोहोर सक्यो, घर फर्किने बेलामा छौँ। किनभने म चाहिँ अब भित्र दर्शन गर्दिनँ, यहाँ चाहिँ अब सक्यो मैले। अब हामी घर कुद्ने हो। ल जाउँ। नरिवल चाहिँ पाउँदैन, यो फुटाउन हौ, खानु मन लागेको। ल अब यहाँ ठाउँमा राख्न दिएन, अब नगर प्रहरीले उता लग्यो। अब यो उकालो चाहिँ अलिक गाडीहरू भिडभाड छ, हिँड्नलाई पनि साह्रै साह्रो परिरहेको छ। रङ्गिन मसला पनि रहेछ, ए यहाँ पनि रहेछ बिचरा, तर के गर्नु कसैले देख्दैन, हिँड्नलाई चाहिँ साह्रै पर्यो। यहाँभरि बाटोमा बसेर खाइराखेको छ मान्छेहरू। अब चाहिँ अब यहाँको चाहिँ हालत यस्तो छ, पहिला यहाँ केही पनि थिएन, अहिले यहाँ ठुलो दोकान भएछ। ल मान्छे हिँडेको अवस्था। हामी त्यहाँ ननिस्किनु, तिमीहरूलाई जाउँ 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 जाउँ। अब आमा घर नजाने परे, फेरि फेरि आउँदा नि हुन्छ। अनि के फेरि आजै बलबम गएर आएछ फेरि मलाई। उइ कस्तो गाह्रो। यो चाहिँ भयो हाम्रो अब दन्तकाली जाने बाटो चाहिँ यस्तो छ अहिलेको हालतमा चाहिँ। अनि अब हामी चाहिँ निस्किनै आँटिसकेका छौँ, निस्किन चाहिँ निस्किसक्यो। अब हामी चाहिँ के, हामी त के दर्शन गर्ने होइन, यसो रमाइलो गरियो, हेरियो, घुमियो, गइयो घरतिर। अब के गर्नु सक्ने होइन। ल अब यो चाहिँ आयो मेन यो रोड। लैजाऊ भरि लै लै लै। अर्काले पनि छोडिसक्यो हामीलाई त। आज चाहिँ एकदम मौसम पनि अहिले चाहिँ चिसो भयो, किनभने बिहान चाहिँ अलिकति उयो थियो होइन, उतापट्टिको चाहिँ आमामा फेमस धरानको यो डाँडा हो नि त। अनि रमाइलो पनि छ हरियाली हेर्नलाई चाहिँ। धरान चाहिँ अलिकति जङ्गलै जङ्गल भएको कारणले हामी चाहिँ हिँडेर पनि यहाँ आइपुग्यो। के भयो? के गरेको थियो? ए अहिले राम्रो बाटो आइरहेछ नि त, त्यही भएर। अब पृथ्वीको गोलो पनि आयो। ल अब पृथ्वीको गोलो आइपुग्यो। अब यो चाहिँ तलतिर झर्ने पिण्डेश्वरीदेखि पुरानो बजार। अब यो फेरि छाता चोक झर्ने चाहिँ बाटो हो। आयो अब हाम्रो। अरे अब यो चाहिँ भनेको विजयपुर हात्तीसार क्याम्पस हो, झन्डै स्कुल भनेको अहिले चाहिँ। अनि हामी चाहिँ सरर कति राम्रो झन्डै लडेँ त हौ म त।
भइसकेको छ। पानी पर्ने चाहिँ कन्डिसन आइसकेको थियो, तर परि चाहिँ सकेको छैन। अस्ति यहाँ चोरी भएको चाहिँ यतै छेउछाउ हो। यो बाटो चाहिँ हामी हिँडेको छैनौँ। र पहिला चाहिँ पिच थिएन, अहिले चाहिँ पिच बनाएछ। कस्तो हुन्छ, तर यो चाहिँ सधैँ हिँडिराख्ने बाटो हो हाम्रो। सेल्फी धरानको सेल्फी हान्ने डाँडा हो क्या यो चाहिँ। अब के गर्नु, सेल्फी हान्नु त भएन। धरानको नजारा हेर्नुहोस् यस्तो छ भनेर के भन्नु। अब हाम्रो समय सकिनै आँटिसकेको छ भनेर भन्नु मात्रै, समय चाहिँ सकेको छैन कि। तर घर आउने छेउको जग्गामा चाहिँ यस्तो छ भ्यू। अब घुम्तीबाट आइयो अलिकति। यहाँ आज भिडभाड बढेर हैरान छन् सोमबार लाएर। सोमबार पनि साउनको सोमबार होइन, अब अरूको बार त त्यस्तै हो। अनि यो चाहिँ बाख्रा बजार भनेको बाख्रा बेच्ने ठाउँ, यता माथितिर भएकोले बाख्रा बजार भन्ने हो। अनि आयो हाम्रो के त भने यो पृथ्वी हो। अब धरानमा चाहिँ यस्तो पृथ्वीहरू धेरै भेट्न पाइन्छ होइन, ठाउँ ठाउँमा। अनि अघि पनि थियो माथि होइन, अनि यो अहिले पनि भेटाइयो। अनि यो हाम्रो तलतिर जाने बस स्टेसन सरेपछि अलिक बिजोगी बिजोगी भएको छ, त्यही पनि ठिकै छ। अब मान्छेले जानै पर्यो, महँगो भए पनि भाडा तिर्नै पर्यो, सफारीमा पनि चढ्नै पर्यो होइन त। अब के गर्नु, हामीले नियम परिवर्तन गर्न नमिल्ने। ल हामी कहाँ आइपुग्यौँ भने घर छेउमा आइपुग्यो। मकै पनि पोल्न सुरु गरिसकेछ बोजाइहरूले। अनि हामी कतादेखि जाने, उतादेखि उता पो गयो त। बजैहरूले मकै पोल्न सुरु गरिसक्यो यहाँ चाहिँ। अब हामी ल आजको चाहिँ बस पार्कमा हामी जाँदैछौँ रातिको नाइटमा। अनि अब के गर्नु, यस्तो भइरहेको छ। अनि अलिकति राम्रो पनि छैन। आयो बस पार्कमा, अहिले त सुनसान छ धरानको। ए ऊ त्यही रहेछ नि त, माथिल्लो बाटो आएको नि उनीहरू।
यो बाटोमा
हेर यिनीहरूलाई चाहिँ रमाइलो भइरहेछ। रमाइलो भयो। ल एकदमै रमाइलो छ। चार्ज यो चाहिँ बस पार्क। पैसाको खजाना, खर्चको खजाना भएन। यो घर त के हो, बस पार्क नै छिटो रहेछ त। अनि कहाँ घुमाएको राख्दा के हुन्छ त नि? के हो त्यो सफारी जस्तो तिमीलाई त यहाँ त तेल जान्छ नि त घुमाइराख्नु त, के बिखरमा।
होइन, उनीहरू घुमायो, म पनि घुमाएको।
अनि तेल जान्छ नि त, हाम्रो त उता तेल जाँदैन। अनि के हो, सुनसान छ त नि यहाँ त। अहिले त सुनसान एकदमै, व्यवसायीहरू पनि छैन रहेछ। टिकट काट्ने यता बनाएछ। ल हेलो छैन। आहा, हल निर्माण पार्कमा। ल जाउँ उतातिर त परतिर।